यहाँनिर निलाम्बर रेस्टुरेन्टको छेउमा हाम्रो मोतीलाल शर्मा बाजेको यो दोकान छ र आज विशेष गरी हामी चाहिँ यो जुन चाहिँ रक्षाबन्धन छ, रक्षाबन्धन हुन त क्यालेन्डरतिर चाहिँ अब 12 तारिक सबैको छुट्टी लेखेको छ है, तर अब गभर्मेन्ट होलिडे चाहिँ 11 तारिक भएको छ। र बाजे यो अब दुई दुईपल्ट अब पर्दैछ है यो पर्व अब रक्षाबन्धनको, र यो दुईपल्ट परेको कारण चाहिँ के हो?
यसको कारण चाहिँ के भने नि, सूर्य र यो चन्द्रमाको भने दुईटा एउटा पक्ष हुन्छ।
हजुर
सूर्यको उदय भएपछि नि जो हुन्छ त्यो दिनलाई त्यो तिथि मानिन्छ।
हजुर
अब त्यो बिचमा जो अहिलेको जो भयो नि त्यो बिचमा परिदियो, त्यसलाई मानिएन।
हजुर,
र त्यसले गर्दाखेरि 12 तारिकमै हामीले चाहिँ सबै निर्णय गरेर 12 तारिकलाई चाहिँ रक्षाबन्धन अब जनै पूर्णे सबै त्यसैमा राखेको,
12 तारिकै मानिने।
12 तारिकै मानिने।
11 तारिक त अब सबैको प्राय छुट्टी छ है। अन्त अब भोलि मनाउनेले चाहिँ अब कस्तो कस्तो प्रकारले मनाउँदा अब यो ठिक हो कि होइन?
भोलिको हामीले हाम्रो हिसाबमा भोलिको मान्दाखेरि कोही ठिक हुँदैन, त्यसमा त्यसो चाहिँ हुँदैन, 12 तारिककै हिसाबमा मानिन्छ।
भोलिको चाहिँ हुँदैन, हामीले चाहिँ 12 तारिकै मनाउनु। अनि अब अहिले घडी चाहिँ अब हामीले प्राय प्राय देख्छौँ है यस्तो पर्वहरू जति पनि अब हाम्रो अब जति पनि हिन्दू चाडहरू छ है, पर्वहरू कतिवटा धेरैवटा छ नि, प्राय प्राय दुई दुईवटा दुई दुई दिन पर्छ, त्यो चाहिँ के होला अब?
त्यही मैले भने नि, जो तिथिको हिसाबमा जान्छ नि त,
हजुर
सौरमास भन्ने हुन्छ, सौरमासले सूर्यको लिन्छ, चन्द्रमास भनेको चाहिँ यो चन्द्रमास लिन्छ।
हजुर हजुर
सूर्यको उदयले चाहिँ जब अँध्यारोलाई नाश गरेर उज्यालो बनाइदिन्छ, त्यही सूर्यको जब उदयलाई चाहिँ सबै लिएर चाहिँ घडी पला सबै त्यसैमा आउँछ।
हजुर हजुर
पहिलो दिनमा जुन चाहिँ भयो नि आधा दिन लाग्छ घडी पलाले गर्दाखेरि, त्यसले गर्दा पहिलो दिनका लागि चाहिँ मानिँदैन।
हजुर
त्यस्तै अब श्राद्ध गर्नु छ, काहीँ व्रत गर्नु छ भने जस्तो चन्द्रमालाई मानिन्छ, पूर्णिमाको पहिलो दिन मानिन्छ, अरू काम गर्नु त मानिँदैन। त्यो जस्तो पूजा गर्नुभयो, जस्तोको धुपद्वार गर्छन् कति सबैजना गर्छन् पूर्णिमाको भए त्यो सबै हुन्छ। व्रत भोलिपल्ट हुँदैन, पहिल्यै दिन हुन्छ।
त्यही अनुसार चाहिँ मान्नु पर्यो हामी भनेपछि।
जब अहिले भयो थोरै छ, अलिक कम्ती छ, तर पनि 12 तारिकै मानियो,
हजुर, रक्षाबन्धन चाहिँ सबैले 12 तारिक।
सबै 12 तारिकै मानियो।
त्यसको अब साइतहरू चाहिँ के कस्तो छ?
साइजको त्यसमा खास त्यस्तो केही साइत हुँदैन।
हजुर, साइतको पनि हुन्छ भनेको सुनेको थिएँ रक्षाबन्धन।
साइत त हुन त्यसमा साइत उनीहरूको अरू गर्वमा त भद्रा त्यो लाग्दैन केही पनि, केही भद्राको दोष केही पनि लाग्दैन।
हजुर, हुँदैन, जति बेला लगाउँदा पनि हुन्छ।
यहाँ कतिजना भद्रा आएको छ अरे कुन के, त्यो होइन। त्यो
अनि अब धेरैले भन्ने गर्छ है, यो चाड चाहिँ अब रक्षाबन्धनको चाड चाहिँ अब हाम्रो नेपालीहरूको होइन है भन्नुहुन्छ अब, तर अब यो खासमा चाहिँ अब यो के हो?
यो नेपाली मात्रैको होइन भन्ने कसैको होइन। यो कसरी चाहिँ यो रक्षाबन्धन उत्पत्ति भयो त?
हजुर हजुर
यो चाहिँ बलिराजाको पालादेखि यो उत्पत्ति भएको हो।
हजुर
जस्तो ब्राह्मणहरूले भन्नुहुन्छ नि, येन बद्धु बलिराजा दानमिन्द्रो महाबल तेन तेन प्रतिवानमे रक्षा महातरमा, जबसम्म यो डोरो रहन्छ तबसम्म चाहिँ रक्षा होस् भनेर आशीर्वाद दिएको।
हजुर
भगवान् विष्णुले जब के बलिराजालाई चाहिँ बाँध्नुभयो, बाँधिसकेपछि अब सबै पृथ्वी आकाश जब विश्वरूप भएर चाहिँ लिइसक्नुभयो, अब चाहिँ के दिन्छौ त बलिराज, तिमीले त सबै दिइसक्यौ भन्दाखेरि अनिखेरि अब प्रभु मेरोमा अझै एउटा चिज चाहिँ छ नि, के छ? अब तिम्रो अब मेरो चाहिँ शिर छ प्रभु, म शिर दिन्छु।
हजुर
हामी त्यसै आएका होइनौँ, बलि राजाले पठाइएको भने के भन्छ देउसीमा पनि भनेको हुन्छ, भैलेमा भने भन्नुहुन्छ हो।
हजुर
त्यसले गर्दाखेरि बलिराजाको पालादेखि यो भएको। जब बलिराजालाई भगवान्ले चाहिँ आशीर्वाद दिनुभयो, तिम्रो नाम चाहिँ उसलाई सुतल पठाई सुनको राज दिनुभयो र अन्तिममा तिम्रो आशीर्वाद यो जबसम्म यो कलियुग जति रहन्छ तिम्रो नाम चल्नेछ। एन बद्धु बलि राजा, दानमा उहाँभन्दा बढी कोही पनि थिएन भन्ने कुरा आउँछ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ एन बद्धु बलि राजा दानविन्द्र, इन्द्रभन्दा पनि बढी बलिराजाले दान गर्नुहुन्थ्यो अरे।
अन्त यो रक्षाबन्धनको यो जुन चाहिँ अब चेलीले माइतीलाई लगाइन्छ है, त्यो चाहिँ किन चाहिँ लगाइयो?
त्यो हाम्रो नेपालीमा लगाइँदैन थियो, लगाइँदैन थियो।
नेपालीमा लगाइँदैन, त्यही भनेको मैले किन
यो चाहिँ जस्तो कि अब यो हिन्दी भाषामा पहिला त लगाइँदैन थियो होला, अहिले चाहिँ लगाइन्छ।
अहिले त सबैले नै
अहिले प्रायः सबैले लाउँछन्, पहिला त्यो थिएन त्यो चलन।
अनि भाइटिका र रक्षाबन्धनमा चाहिँ अब के अन्तर चाहिँ छ?
जस्तो यहाँ अहिले जो यतापट्टिको अरू अरूले लिन्छ नि, त्यही चाहिँ भाइटिका जस्तै त्यो यो अहिले राखी पनि हो।
हजुर हजुर हजुर,
हाम्रो नेपालीबाट चाहिँ भाइटिका मानेको भाइ महत्त्व दिएको छ, यतापट्टि राखी रक्षाबन्धन,
माइतीको रक्षा गर्नुपर्ने टिका।
रक्षाबन्धन भन्दा त्यो गरेर त्यो जस्तो भाइले आशीर्वाद दिएको हुन्छ नि,
हजुर
तपाईँ मेरो भाइलाई यस्तो कहिले दुःख नहोस् केही नहोस् भनेर आशीर्वाद दिएको हुन्छ। त्यस्तै यतापट्टिका पनि रक्षाबन्धन बाँधेर चाहिँ मेरो भाइको चाहिँ आयु बढोस् यो बढोस् भनेर चाहिँ यतापट्टि भनेको पाइन्छ।
हजुर।
कुरा त एउटै हो प्रायः जस्तो।
अनि बाजे अब अन्तमा चाहिँ यो जुन चाहिँ रक्षाबन्धनमा है रिखी डोरी बाँध्दै जुन चाहिँ मन्त्र गरिन्छ है, तपाईँले यो अन्तमा भनिदिनुहोस्।
त्यो मन्त्र एन बद्धु बलि राजा दानमिन्द्र महाबल तेन त्यहाँ प्रत्यामी रक्षा मातर मातर, यो हामीहरूको आशीर्वाद भयो।
हजुर।
यो बलि राजाले आशीर्वाद दिएको, भगवान् विष्णु आशीर्वाद दिएको, यो जबसम्म लाइन्छ तबसम्म चाहिँ केही नहोस् भन्ने कुरा हो।